ल तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ पुरै जमिनहरू के अरे सबै घरहरू भत्काइसकेपछिको अवस्था हो यो, यस्तो देखिएको छ। यहाँबाट त्यो परको रातो घरसम्मको हो, त्यो सबै अहिले लडाइसकेर सम्झाउने कामहरू भइरहेको छ है त। डोजरहरू चल्दैछ अझै। म अहिले बिच भागमा छु। यहाँबाट पनि तल धेरै छ, एन्टी लाइट परेर उता देखाउन मिलेन। यहाँबाट ल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो छ। ल हेर्नुहोस्, यस्तोरी भत्किएको छ सुकुम्बासी बस्तीहरू। यो कबाडीहरू सबै उठाउने कामहरू भइरहेको छ अहिले। हेर्नुहोस्, हामी कता भक्तपुरपट्टिको हो? मध्यपुरको। ल ल हेर्नुहोस्, डोजरहरू अब सबै अब फर्किँदै गरेको अवस्था छ। अब के गर्छ यो पश्चात? अब मन्त्री परिषदबाटै अब संसदबाटै अब के सरकारले के निर्णय गर्ला? यो यतिकै त खण्डहर बनाएर छोड्न त चाहँदैन होला अवश्य पनि। आँखाले नभ्याउनेसम्म रहेछ है पर पर। हेर्नुहोस् है त, यो चाहिँ तपाईँको भत्काइसकिसकेपछिको अवस्था हो है यहाँ मनोहरा बस्तीको। हेर्नुहोस्, ठ्याक्कै यो बस्तीको बिचमा आएर लाइभ गरिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो भ्लग पनि बनिरहेछ। यो जडीबुटीको सुकुम्बासी बस्ती मनोहरातर्फ भक्तपुरपट्टि, यो पारिपट्टि जति पनि देख्नुभएको यो घरहरू चाहिँ खोलापारी काठमाडौँ जिल्ला पर्छ। यो चाहिँ उता पारी चाहिँ काठमाडौँ जिल्ला हो, यता वारी वारी भक्तपुर हो। ल हेर्नु होला सबैजनाले लाइभमा आएर ट्याप ट्याप गरिदिनु होला। Welcome छ सबैजना, हेलो सम्पूर्णलाई welcome है, welcome everyone, hello.
ल हेर्नुहोस्, तपाईँहरूलाई यहाँ लाइभ आएर देखाउने कोसिस गर्दैछु। अहिले भर्खर सकाएर काम सकाएर डोजरहरू फर्किँदैछ। यहाँ आफ्नो घर कुन हो पहिचान गरेर आफ्नो सामानहरू कबाडीलाई बेच्ने तर्खरमा हुनुहुन्छ उहाँहरू। यहाँनिर पहिला स्कुल रहेछ होइन, स्कुलमा चाहिँ तपाईँको डेस्क बेन्चहरू चाहिँ तपाईँको नगर प्रहरीहरू आएर लिएर जाँदै हुनुहुन्थ्यो अघि। म अहिले ठिक्क बिचमा छु, यहाँबाट बिचमा भन्दा पनि 60-40 अवस्थामा छु। यहाँबाट मासतिर तपाईँको 40% जति मान्छेहरू बस्नुहुन्थ्यो भने यहाँबाट तलतिर चाहिँ 60% मान्छेहरू बस्नुहुन्थ्यो। एकदमै बाटो यतातिर छ, यो भाग पनि बाटो जस्तो लाग्छ मलाई जहाँसम्म होइन। अनि यहाँ तपाईँको अहिले सबै सामानहरू चाहिँ कबाडीलाई बेच्ने तर्खरमा हुनुहुन्छ उहाँहरू, यो घर मेरो, यो घर मेरो भनेर। अनि यहाँनिर सँगसँगै देख्न सक्नुहुन्छ, अघि पनि मैले डग रेस्क्युहरू, एनिमल रेस्क्यु गर्न आएको टोलीलाई पनि देखाएको थिएँ तपाईँहरूलाई। अहिले पनि आइरहनु भएको छ। उहाँहरूले लाइभ भएको जनावरहरूलाई, कुकुरहरूलाई, पशु चौपायाहरूलाई उहाँहरूले कलेक्ट गरेर सम्बन्धित ठाउँमा लगेर राख्नुहुन्छ र उहाँहरूको जसको उहाँको फोन नम्बरहरू सहित टिपेर भोलि पर्सि उहाँहरूको व्यवस्था भइसके पश्चात उहाँहरूले सम्पर्क गरेर लिन चाहनुभयो भने त्यो फिर्ता गरिदिने शर्तमा कलेक्ट गरिरहनु भएको थियो। म बिच अवस्थामा छु है, बिच अवस्थामा। अब यसबिचमा अब तपाईँको जो जो असली पीडित हो, जो रियल सुकुम्बासी हो, उहाँहरूलाई सरकारले त अवश्य पहिचान गर्छ नै होला। जो जो अब तपाईँको सुकुम्बासीको नाममा हुकुमबासी भएर तपाईँको भाडा लगाएर, जो रियल सुकुम्बासीलाई नै उल्टो भाडा लगाएर महिनाको 5000 6000 सम्म भाडा लिने र उहाँहरूलाई झन् पीडित बनाउने कार्यहरू भइरहेको हामीले छर्लङ्ग देख्न सक्छौँ। सामान टिप्ने चाहिँ तपाईँको यहाँहरू अब कोही कबाडीहरू हुनुहुन्छ, कोही अब तपाईँको घरधनीहरू आएर मेरो घर यो हो, मेरो सामान यसरी लिएर जानुहोस् कबाडीलाई भनेर बिक्री गर्दै हुनुहुन्छ। उहाँ स्कुलको म्याम हुनुहुन्छ, उहाँ स्कुलको म्यामहरूले चाहिँ स्कुलको सामानहरू यहाँनिर तपाईँको सुरक्षित गर्नको लागि आउनु भएको छ। कोही कबाडीहरूलाई पनि जान दिनु भएको छैन। स्कुलको सामानहरू पनि उहाँहरूले कलेक्ट गरेर जम्मा गरेर राख्नु भएको छ। मैले अघि नै पनि भनिहालेँ तपाईँहरूलाई, यो सामानहरू चाहिँ तपाईँको नगर प्रहरी आएर, मध्यपुर नगरपालिकाको नगर प्रहरीले आएर उहाँहरूले डेस्क बेन्चहरू चाहिँ सुरक्षित गर्नु भएको छ। तपाईँहरूलाई यो जानकारी गराएँ मैले।
यहाँ क्यामेरा त्यो नतेर्स्याउनु, यहाँ टेन्सन भएर बसेको बेलामा क्यामेरा तेर्सेर बस्ने मान्छे।
तपाईँको यता गर्नु नि दिदी, मैले यता देखाइरहेको छु क्या, हामी किन नगर्नु त? के भन्नुभयो? के भन्नुभयो?
हाम्रो नहुँदा त
तपाईँ उता गर्नु न, म यता खिचिरहेको छु के। कुरा गर्नु, ठुलो कुरा नगर्नुहोस् न।
झुट बोलेर त के हुनु, मलाई त के हुनु?
यस्तो हो क्या दिदी, होइन तपाईँ पीडामा हुनुहुन्छ त्यो कुरा म बुझ्छु होइन,
हो भन्नु
हुने कुरा होइन, रियल कुरा हुने कुरा हामीले नै पुऱ्याउने हो नि त। तपाईँले यसरी त्यो त अरूले बनाएको त त्यो हामीलाई के थाहा त दिदी। ल राम्रो न्युज चाहिँ के चाहिँ भनिदिउँ त, ल भन्नुहोस् त, यहाँ आउनुहोस् त, के भनिदिउँ म? राम्रो न्युजै भनाइदिन्छु नि दिदी, आउनुहोस् त। ल ठिक छ। त्यो गलत गर्नेहरूलाई गलतै हो क्या दिदी। कसले भन्यो तपाईँलाई हुँदैन भनेर? मिडियाहरूले त भन्ने हो, भन्न दिनु न। रिसाउँछन् अब के भन्नु अब। सबै सामानहरू आफ्नो सामानहरूको खोज तलास गर्न आइरहनु भएको छ उहाँहरू चाहिँ। उहाँहरू चाहिँ स्कुलको म्यामहरू हुनुहुन्छ है त। सबै सामानहरू कलेक्ट गर्दै हुनुहुन्छ, आफ्नो सामानहरू, आफ्नो चाहिने सामानहरू सबै टिप्दै हुनुहुन्छ।